सन्दीप लामिछाने नेपालका चर्चित क्रिकेटर हालसालै बलात्कारको आरोपबाट मुक्त भएका छन्। 2023 डिसेम्बरमा काठमाडौँ जिल्ला अदालतले उनलाई एक 18 वर्षीय युवतीमाथि बलात्कार गरेको अभियोगमा दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। लामिछानेले उक्त फैसलाको विरुद्ध उच्च अदालतमा अपील गरेका थिए, जहाँ अदालतले 2024 मे 15मा उनलाई पर्याप्त प्रमाणको अभावमा दोषमुक्त गरेको छ। यो फैसलाले लामिछानेलाई आगामी टी20 विश्वकप 2024मा नेपालको टोलीमा खेल्नको लागि बाटो खोलेको छ। नेपाल क्रिकेट संघका अध्यक्षले लामिछानेलाई टोलीमा समावेश गर्न प्रयास गर्ने वेस्टर्न आउटलुक इन्डिया डेलको कप्तानीमा आफ्नो 15 सदस्यीय टोली घोषणा गरिसकेको भए तापनि आइसिसीको नियम अनुसार मे 25 सम्म टोलीमा परिवर्तन गर्न सकिनेछ। लामिछानेलाई पहिले अन्तर्राष्ट्रिय क्रिकेटबाट निलम्बन गरिएको थियो, तर अदालतको फैसलापछि उक्त निलम्बन हटाइएको छ। अब उनी विश्वकपमा नेपाललाई प्रतिनिधित्व गर्ने सम्भावना रहेको छ।